सुदूरपश्चिम प्रदेशको पाँचौं मुख्यमन्त्रीमा नेपाली कांग्रेसका कमल बहादुर शाह नियुक्त भएका छन्। सुदूरपश्चिममा शाह दुई पटक मुख्यमन्त्री बन्ने पहिलो सांसद भएका छन्। यसअघि पनि शाह मुख्यमन्त्री भएका थिए। माघ 26, 2079मा मुख्यमन्त्री नियुक्त भएका शाहले चैत 22, 2080मा राजीनामा दिएका थिए। करिब 14 महिनापछि पुनः माओवादी कांग्रेससँगको गठबन्धनबाट एमालेसँगको गठबन्धनमा गाभिएपछि शाह अल्पमतमा परेका थिए। अल्पमतमा परेको 30औं दिनमा उनले राजीनामा दिएका थिए। केन्द्रमा एमाले, माओवादी र नेकपा एकीकृत समाजवादी एक ठाउँमा उभिँदा विश्वासको मत नपाउने निश्चित भए पनि राजीनामा दिएका शाह करिब 4 महिनापछि आइतबार पुनः मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। सोमबार शपथ लिने बताएका शाहले अन्य मन्त्रीको समेत सँगै शपथ गराउने तयारी थालेका छन्।
अहिले म कोसिस गर्दैछु कि सबै मन्त्रालयमा जुन मन्त्रीहरूको नियुक्ति हुन्छ सँगै मेरै शपथमा सँगै लिएर जाने भन्ने किसिमको छलफल मैले सुरु गरिसकेको छु। केन्द्रीय नेतृत्वका बिचमा त्यो छलफल सुरु भइसकेको छ। एउटा कुरा बाई the way त्यो हुन सकेन भने जति न्यूनतम अहिले भएको जति सहमति हुन्छ त्यो सहमतिभित्र मन्त्रीहरूको नियुक्ति गरेर शपथ लिएर हामीलाई अहिले तत्काल हामीले जुन बजेटको शून्यता छ, जसरी राजस्वसम्म उठ्न सकेको छैन, हामीले दैनिक खर्चहरू गर्न सकेका छैनौँ, यसको गाँठो कसरी फुगाउन सकिन्छ, एक दुई दिनभित्रै यसको समस्या समाधान हामी गर्छौँ।
यसपटक शाह बाहेक अन्य दुईजना पनि मुख्यमन्त्रीको दौडमा रहेका थिए। पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा र कांग्रेस सांसद बहादुर सिंह थापा पनि अन्तिमसम्म मुख्यमन्त्रीको दौडमा थिए। तर अन्तिममा उनीहरू दुवैको समर्थनमा शाह मुख्यमन्त्री बन्ने निश्चित भएको हो। मुख्यमन्त्रीमा शाह नियुक्त भए पनि कांग्रेस र एमाले बीच मन्त्रालय भागबण्डाका विषयमा सहमति भएको छैन। कांग्रेसले मुख्यमन्त्री सहित 3 मन्त्रालय, एमाले 3 मन्त्रालय र नागरिक उन्मुक्ति पार्टीले 1 मन्त्रालय पाउने सम्भावना रहे पनि कुन दलले कुन मन्त्रालय पाउने भन्ने विषय भने टुङ्गो लागेको छैन। यद्यपि सोमबार नै मन्त्री परिषदलाई पूर्णता दिने गरी दलहरू लागेका छन्। कांग्रेस र एमालेबाट अझै मन्त्रीको नाम सार्वजनिक गरेका छैनन्।
समग्र सरकारको तयारी चाहिँ अझै चलिरहेकै छ। एमालेको भन्नुपर्ने आवश्यकता छैन। पहिले सरकार पक्षमा मुख्यमन्त्रीज्यू लगायत उहाँको दलबाट प्रतिनिधित्व गर्नेहरूको टुङ्गो लागोस्, त्यसपछि मैले चाहिँ छिटै चाहिँ दिइहाल्छु। त्यो अहिले नै त्यो आवश्यकता छैन बताउनु पर्ने, त्यो लास्ट टाइममा चाहिँ अब गरिहालौँला, त्यसमा चाहिँ अब चिन्ता गर्नुपर्ने केही छैन। सङ्ख्या हामी आपसमा मिलाएर छिट्टो टुङ्ग्याउँछौँ।
मन्त्रालयको विषयमा टुङ्गो नलागे पनि नाउपाले लक्ष्मण किशोर चौधरीलाई मन्त्री बनाउने तयारी गरेको छ। दुवै दलहरूले मन्त्रीको नाम चाँडै टुङ्गो लगाएर केन्द्रमा जस्तै प्रदेशमा पनि एकै पटक सबैको शपथ ग्रहण गर्नुपर्नेमा सांसदहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।